र मेरो स्टुडियोको हालत यस्तो भयो। यी सब कुरा यो लाने हो, यो प्याक भइसकेको छ हैन। र हाम्रो फाइनली गाडी तयार भएर टक्कसँगले निस्किसकेको छ। छोरीले के गरे अरे?
म पट्याउने, ऊ भत्काउने, फेरि पट्याउने भत्काउने, एउटै काम रोटेट भइरहेछ।
ल ठिक छ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 8 बजेको छ। म बाहिर निस्किन आँटेको र आज भनेको गाडी सर्भिस गर्नुपर्नेछ, किनकि भोलिदेखि भनेको एकदमै मेरो लङ ट्रिप सुरु हुँदैछ। कहाँ के हुँदैछ भन्ने कुरा तपाईँले अर्को नेक्स्ट ब्लगमा देख्नुहुन्छ। अनि गाडीमा चार्ज पनि थिएन, त्यहाँ 10 बजी मात्र खुल्छ टाटा सोरुम खुल्न चाहिँ। लगभग 2 घन्टा जति स्लो चार्ज गर्नु पर्यो। एकदमै लामो बाटो हिँड्दैछु नि त म। अनि अब फास्टभन्दा स्लोले अलिकति रेन्ज पनि राम्रो दिन्छ, माइलेज राम्रो दिन्छ, त्यो भएर 2 घन्टा जति चट्ट चार्ज हाल्नु पऱ्यो, कति चार्ज हुन्छ। अनि लगभग सर्भिस गर्न 3 घन्टा जस्तो लाग्छ, सर्भिसहरू गर्छु अनि प्याक पनि गर्नु छ। एकदमै धेरै कुरा छ, त्यो भएर पनि अब हामी फटाफटै निस्क्यौँ। ड्याडी भनेको अघि उता बाहिर के के सपिङ गर्नु छ अरे, ड्याडी निस्किसक्नु भएको छ। अनि आज उता दादाकीतिर जानुभएको छ, खानासाना उतै खाएर म आन्दोलन, अब ड्याडीको त फेरि शिक्षक आन्दोलनमा आउनुभएको नि त। अनि म जान्छु, तिमीहरू गएर यताउता, अब तिमीहरू भोलि घुम्न जाँदैछौ भन्नुभयो ड्याडीले। त्यो भएर हामी अब भनेको सुरुमा गाडी सर्भिस गर्न जान्छौँ। भाइ आउँदैछ, म चाहिँ रेडी भएर आइसकेँ। नानी पनि भर्खर उठेको थिएँ, ब्लगमा देखाउन भएन, तल उत्रिहालेँ। खास कुरो ब्लग स्टार्ट गरेर बाहिर निस्क्यो भने छोरीले हिँड्न दिन्न क्या, बाहिर निस्किन दिन्न। अनि त्यो भएर पनि सुटुक्क उसले थाहा नभइकन खासमा निस्केको। अहिले एकछिनमा आएर देखाउँछु। अब हामी लाग्यौँ है त। र मेरो गाडी सर्भिसको लागि गयो त्यहाँनिर, अनि लगभग भनेको 1 बजीसम्ममा रेडी गरिदिन्छु भन्नुभएको छ। अनि गरेर भनेको स्लो चार्जमा हालिदिनु भनेर भनेको छु। त्यसो हुँदाखेरि म घर गएर ब्याग स्याग यताउता के के गर्दै गर्छु नि त। अब डाइरेक्ट घर जाउँ केटा, घर गएर ब्याग स्याग के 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 गर्दै गर्ने, त्यस्तै गरेर लगभग 2 बजी अथवा 3 बजी आउँदा पनि भयो।
2:30तिर आउँदा हुन्छ।
2:30 घरबाट हिँड्यौँ, किनकि स्लो चार्जमा गरेको हुनाले टाइम पनि लाग्छ नि त यहाँ चार्ज हुनलाई। आखिर आज हाम्रो त्यस्तो गाडीको काम छैन, गएर सर्भिस गरेर टक्क घर लाने मात्र काम हो नि त, चार्ज गरेर दुईवटा काम हो नि त। बेलुकी आउला नभए ल, किनकि चार्ज हुनलाई 50% टाइम लाग्छ नि त, धुनु पनि पऱ्यो सबै कुरा गर्नलाई।
बेलुकी आउँदा धुनु पनि पऱ्यो नि त।
अब 4 बजीतिर आउँदा हुने रहेछ,
3देखि 4 बजी बिचमा
3देखि 4मा आउनु पर्ला। र अहिले चाहिँ भनेको हामी यहाँ सर्भिस सेन्टरदेखि लगभग चाबेल चोक भनेको कति मिनट लाग्छ भाइ? 20-25 मिनट, 25 आधी घन्टा लाग्ला।
लाग्छ, 20-25 मिनट।
अनि यसो विचार गरेँ गाडी चढेर भन्दा बरु हिँड्दै जाउँ जस्तो लाग्यो, एक्सर्साइज पनि हुँदैन, लुकेटा हिँडौँ भनेर। के खोला पऱ्यो? धोबी खोला, धोबी खोलाको
धोबी खोला, धोबी खोला धोबी जस्तै गनाउँछ फेरि लास्टै गनाउँछ।
धोबी खोलाको किनार किनार गन्ध सुँग्दै लाग्यो। अनि काठमाडौँमा यति धेरै अहिले फोहोर है यो धुवा धुलो, अस्ति न्युजमा आइरहेको त विश्वकै रेकर्ड राखेको छ है नेपालमा। राम्रोमा राख्न नसके पनि नराम्रोमा भए पनि राखेको छ, विश्वकै सबभन्दा प्रदूषित रेकर्ड राखेको सहरको रूपमा काठमाडौँ आएछ।
जे भए पनि रेकर्ड राख, त्यसमै खुसी छ क्या।
नभन्दै अस्ति त यस्तो थियो है तपाईँको, बाहिर निस्किँदाखेरि पनि त्यो धुवा धुलोले हुन्छ नि आँखा पोलेर नाक पोलेर बाहिर निस्किसक्दा कस्तो गाह्रो हुने अवस्था खालको पुरै दूषित भइरहेको छ यार काठमाडौँ। बल्ल बल्ल हामी भाइ के हिँड्दैछौँ,
नसकिने रहेछ, खुट्टा दुख्छ, गर्मी पनि भयो, घाम कस्तो लागेको छ कि पसिना आयो।
गर्मी पनि बढेछ। ट्याक्कै हामी यहाँ चाबेल चोकमा आयौँ। अब गाडी चढेर हामी सर्टसँगले जान्छौँ। यस्तो लुइकालो हिँड्ने होइन, बाबाले हिँड्ने
तर हिँड्ने अघि त बिहान त चिसो चिसो भएको थियो, त पसिना आयो नि हातभरि।
कि हिँड्ने भने हिँड्ने केटा जाउँ है।
म चाहिँ सकिनँ।
ल ल। हेलो लेडी मोमो, के छ खबर?
के हुनु, बल्ल भात खाइसकेको छ।
Oh my God, oh my God.
तपाईँहरूले गल्ती खाना खान थालेको ठ्याक्कै खाइसक्यो।
अनि बाबालाई welcome गर्न त ढोकामै आउँछौ त तिमी त। अनि
आइसक्यो 3 बजी आउनु।
छोडिदिएर आएको साना
भयो नि त काम।
ढोकामै आइज हौ छोरी त बाबालाई welcome गर्न। छोरी यता हेर्नु न छोरी, ए मेरो प्यारे त बाबालाई त ढोकामै आउँछ त welcome गर्न। ल ल ल ल मेरो पुन्ट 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 भागो पुन्ट भागो।
यसको त यहाँ काम भयो नि त।
जो प्याक हुँदैछ हाम्रो कान्छोले प्याक गर्दैछ।
अब म रेडी हुँदैछु यहाँनिर।
अघि मैले कहाँ जाने कहाँ जाने भनेको थिएँ, कहाँ जाने भन्दा पनि हामी झापा जान आँटेको, त्यो भएर चाहिँ खास हाम्रो पुरै प्याक भइरहेको छ। कान्छोले पुरै प्याक खोइ तेरो प्याक भयो।
मैले यो चाहिँ मैले होइन है फेरि, यो मैले होइन नि फेरि।
त्यो त मेरो हो।
मैले जम्मा तिनवटा भरेको, नत्र दिल्ली हो यो चाहिँ फेरि।
अँ अलि त्यसले मार्छ फेरि भन्न।
फेरि मासे अहिले मैले मेरो त रेडी भइसक्यो।
अनि तेरो पुरै रेडी? वा तेरिका ल कान्छोको पुरै रेडी भयो, सब कुरा रेडी भएको छ। अनि यो मेरो लगेज, मेरो नानीको सिलुको चाहिँ ठुलो लगेजमा हाल्नु पऱ्यो भनेर। अनि यो कम्प्युटर सिपियुहरू मलाई त फेरि गइसक्दा भोलिदेखि नै चाहिहाल्छ कम्प्युटर, त्यो भएर सबै कम्प्युटर सम्प्युटर प्याक गरेर टक्क लाने हो। लाइट साइट सब कुरा अहिले खोलखाल गर्नुपर्ने छ। अनि आज हामीले अघि अब गाडी चार्ज गर्न गयो होइन, त्यस पछाडि भनेको बिहान खाजा खाएर गएको थियौँ, दुध चिउरा कोला खाएको थियो, खानै खाएको थिएन। अनि हिजो बेलुका आएको एकदम टन्नसँगले खाना उब्रेको थियो, त्यो भएर चट्टसँगले फ्राई गरेर खानु पऱ्यो भनेर यी अन्डा म फ्राई गर्दैछु। अन्डा, बेलुकाको सब्जी पनि छ, अचार अनि खाना पनि यहाँ छ, सब कुरा मिक्स म्याक्स गरेर हामी भोलि बिहानैको हाम्रो गाडीको फ्लाइट हुँदैछ, गाडीबाट यात्रा हुँदैछ होइन। अनि त्यो भएर अझै प्याक गर्ने, भोलि चाहिँ बिहानै भनेको 5 बजीसम्म हिँडिसक्छ। अनि ड्याडी पनि उता, ड्याडीको आज आन्दोलन भइरहेको छ, अनि भोलि बिहान सँगै जाने भनेर ड्याडी पनि आज म आन्दोलन जान्छु भनेर उता निस्किनु भयो। त्यो भएर खाना पकाउनु पनि अल्छी गऱ्यौँ कि यताउता धेरै कुरा काम थियो, अझै एकदमै धेरै काम छ नि त, त्यो भएर पनि हो। लुगासुगा पनि सब धोएर एकदम रेडी भइसकेको छ। झापा बेग्लै रमाइलो हुन्छ झापा जाँदाखेरि। अलिक जेल हामी आनन्दसँगले झापा घुम्छौँ ओर्छौँ। अस्ति खासै त्यस्तो घुम्न पाएको थिएनौँ झापा, किन भन्दाखेरि सुरुमा म मेरो लाइसेन्स पनि थिएन, यता काठमाडौँ आउँदाखेरि मात्र निकालेको नि त। अनि म खासै त्यस्तो पर्फेक्ट पनि भएको थिएन गाडी कुदाउनु ओर्न। अनि इलाम सिलाम कता कता धेरै कुरा घुम्नुपर्ने बाँकी रहिरहेको थियो क्या। अनि त्यो भएर पनि आनन्द जाउँ। नानीको बर्थडे पनि आउँदैछ, अनि बर्थडेको पनि हल्का फुल्का प्लान भइरहेको छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि अब छोरीको बर्थडे भनेपछि अब यहाँ कहाँ गर्नु होइन, अब मम्मी ड्याडी हजुरआमा सबै दमकमा हुन्छ, घरै उतै भए पछाडि यताभन्दा उतै रमाइलो हुन्छ नि त। त्यो भएर खास हामी जाउँ भनेर एकदमै रमाइलो गर्नेवाला छौँ, तपाईँले देखिहाल्नुहुन्छ। अब चाहिँ म ब्लग पनि अलिकति रेगुलर रूपमा उता हुँदाखेरि चाहिँ काठमाडौँमा चाहिँ खासमा अब भ्याउँदिनँ नि त, यहाँ सबै कुरा यताउता गरेर हो, उता त घुम्छु पनि यताउता रमाइलो पनि गरिरहेको हुन्छु। म तपाईँहरूलाई भर्सक ब्लग रेगुलर रूपमा बनाउने प्रयास गर्छु अब झापा गए पछाडि चाहिँ। र मेरो यहाँबाट भनेको कम्प्युटर लान्छु, यो कम्प्युटर सबै सेटअपै लान्छु। अब लाइट पनि मलाई चाहियो, लाइट साइट यो खोल्नुपर्ने छ। क्यामेराहरू सब कुरा रेडी बनाएर यहीँ अघि प्याक गरिसकेको छु। चाहिने कुराहरू के के हो, मेमोरी सेमोरी वायर स्वायर चार्ज गर्नेहरू सब कुरा एकदमसँगले यहाँ रेडी भइसकेको छ। अनि अब यो त क्यामेरा भइहाल्यो, गोप्रोहरू पनि एकदम रेडी छ। अरू के ठिक पार्नु पऱ्यो भन्दाखेरि यो एक दुईवटा किताबहरू फेरि झापा गएको बेला मैले यो म्याक्सिमम् पढिसकेको किताब हुन्, यो म्याक्सिममकै सबै पढेको रहेछु। यो ट्रेडिङ इन अ जोन पनि पढेको, the mental game of trading पनि पढिसकेको, technical analysis of the financial market पनि पढिसकेको, यो भोल्युम एकदमै राम्रो किताब छ, इन्टेलिजेन्ट इन्भेस्टर यो पनि पढिसकेको, सेयर मार्केट किताबहरू हुन्। फेरि एकचोटि मलाई रिपिट पढ्न मन लाग्यो क्या, अनि त्यो भएर अहिले चाहिँ विशुद्ध झापा गएको बेला स्टक मार्केट सम्बन्धी किताबहरू मात्र पढ्नु पऱ्यो। अझै एक दुईवटा उहाँ छन् यति रिडिङ लिस्टमा यो जोडीमा, अनि यति किताब चाहिँ बोक्छु। अरू पनि लगभग लगभग मैले यहाँ पढिसकेको भन्दा पनि यो नेपाली सेयर बजारको जस्तै दुईवटा कि तिनवटा पढेँ, अनि त्यस पछाडि पढेको छुइनँ। अरू त लगभग लगभग यहाँ मैले पढिसकेको किताबहरू छन्। यो लान्न यो चालले चाहिँ विशुद्ध स्टक मार्केटकै अलिकति आफूले यही क्षेत्रमा अब काम गर्दैछ भने कहिलेकाहीँ फेरि रिकल गर्न मन लाग्छ क्या, त्यो भएर रिकलको रूपमा त्यो बुकहरू बोकेको छु। र हाम्रो अहिले यहाँ प्याकको काम हुँदैछ। छोरीले बाहिर निस्किन आँटेको थाहा पाए, एकछिन ननिस्किम प्यारे रुन्छे। एक्साइटेड एक्साइटेड गर्ल, लु तिम्रो लुगा प्याक हुँदैछ। ओहो एहे गर्दै नि छोरी सानी, कसको नाना हो यो? दा ए मामुले माल्छ, मामुले माल्छ, हुँदैन हुँदैन हुँदैन। ल अब चाहिँ हामी अनि गाडी सर्भिस भइसक्यो अरे, त्यसो हुँदाखेरि अब हामी गाडी लिएर आउनु पऱ्यो। अलमोस्ट 4 बजेको छ, प्याकपुक यताउता हुँदैछ। सुरुमा गाडी साडी ल्याउनु पऱ्यो, अनि त्यस पछाडि बरु प्याक गरेको सामानहरू पनि खत्र खत्र आजै बेलुका सबै कुरा हालिसक्ने क्या, किनकि भोलि बिहान भनेको हामी उठेर चट्टसँगले लुगा लाउने, जुत्ता लाएर हिँड्ने काम मात्र, तातो पानी एक ग्लास पिउने, 5 बजीसम्ममा हिँडिसक्ने भन्ने प्लान हो। त्यसो हुँदाखेरि अनि अब भोलि बिहान पर्खिन थाल्यो भने फेरि 1-1.5 घन्टा त्यतिकै जान्छ, बरु बेलुका टक्क काम सकेर स्लिप गर्नु पऱ्यो, गाडी लक गरेर टक्कसँगले आखिरभित्रै हुन्छ होइन। अनि बिहान उठेर चट्ट हिँड्ने काम मात्र। त्यो भएर पनि अब हामी भनेको गाडी लिन लाग्यौँ। नानीलाई भित्र सिलु, तिमी भित्र उतै गर, भित्र गर अनि ढोका चाहिँ लाऊ। ल सिलु पनि सिलो हुँदैछ प्याकपुक। सिलु छोरीले के गरे अरे?
म पट्याउने, ऊ भत्काउने, फेरि पट्याउने भत्काउने, एउटै काम रोटेट भइरहेछ।
ल ठिक छ ठिक छ, ओके ओके। ल हामी निस्क्यौँ, ढोका चाहिँ लाऊ। ल ल अब त ढोका लगाइहाल्नु न।
साना रोइहाल्छ ढोका लाउँदा त। अनि
चाना नरौ ल।
तर तिमी यहीँ बस्दै गर्नु ल 5 मिनट।
5
हाइड एन्ड सिक खेलौँ ल, हाइड एन्ड सिक।
1 मिनट 1 मिनट
तिमी हाइड गर्ने, म उताबाट आउँछु ल।
1 मिनट, लु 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 टाटा। फलो फलोअप कता गयो मान्छे? लु त्यहाँ खेल्दैछु, ल आइहाल त, आइहाल त।
कहाँ ठोकिन्छ नि त त्यो त्यहाँ।
सानी खेल्दै गर्नुहोस्
बाबा छिटो आउनु ल।
ल ल ल। नानीलाई पनि झुक्क्याएर हिँड्नुपर्छ, नभए छिटो छिटो आएर लगाइहाल त।
निस्क है छोरी, मेरो कुन्दैछौ
ढोकामा आएर छोरीको चाल देख्नुभयो, लगाइहाल ढोका लगाइहाल।
झुन्डेरै झुन्ड
छोरी छोरी यता आउनु न।
लाने होइन साना, यस्तो एक्साइटेड नहौ न।
आमा भोलि बिहानै लाने मेरो छोरीलाई ल,
एक्साइटेड भयो लान्छन् भनेर।
भोलि बिहान लाने ल। आमा मेरो छोरी भोलि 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 बिहान।
ल बज्छु म
हस् हस्। ल सानोलाई छोडेर आएको भएन, फेरि तलसम्म देखाउनै पर्ने भयो। अब यहाँ आएपछि चाहिँ खुसी हुन्छ नि त अनि नि।
कहाँ खुसी भागिहाल्नु म यहाँ फुलहरू देखाउँछु।
ल अब चाहिँ हामी लाग्यौँ है नानीलाई माथि त पुरै म छोडेर आउन खोजेको, ए रो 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 यस्तो झगडा गरिदिनु, त्योभन्दा बरु तलसम्म तिमी लिएर आऊ भनेर गरेको। अब पुग्छु सिले माथि गइहाल ल, यताउता गर। नानीलाई छोडेर आएको पुरै रुँदैछ होइन, ऊ त्यहाँबाट कुइनेटोसम्म देखिन्छ नि त, त्यो भएर झगडा गर्दैछ नानी। अब हामी डाइरेक्ट गाडी चढ्छौँ। ऊ झगडा गर्दैछ। कान्छो के हिँड्दै चल्दियौँ
सकिँदैन अघि
आयो। ल अब हामी गाडी चढ्छौँ चट्टसँगले यहाँ, र हामी ठ्याक्कसँगले यहाँ चाबेल आइपुग्यौँ। गाडी अरू बेला पारी रोकेर झर्थ्यौँ, त्यो रोक्ने ठाउँै भने एउटा गाडीले च्यापेर होइन रोक्ने दिएन। अब हाम्रो लगभग 20-25 मिनट जस्तोको हिँडाइ हुन्छ र गाडी हाम्रो चट्टसँगले सर्भिस भइवरी धोइवरी झापा जानको लागि एकदम रेडी भइसकेको छ। फुल चार्ज पनि भएर टक्क निकालेको छ। अनि यहाँ अलिकति त्यो क्लिप हल्का हले जस्तो भएको रहेछ अगाडिको, त्यो कस्न लाउनु पऱ्यो हो, अघि बिर्सेछु भन्नलाई। अरू सब कुरा रेडी भयो, गाडी एकदमसँगले ब्राउन न्यू भइसक्यो, चार्ज पनि भयो। अब त्यो कसेर अनि हामी घर जान्छौँ। र हामी अहिले चट्टसँगले यहाँ कफी खाएर बसेका छौँ। ठिक छ नि, गर्मी भएन नि अब त।
चिसो भयो
मेरो गाडी सबै कुरा भइसकेको छ। अलिकति अगाडि एउटा त्यो लुज भएको थियो, त्यही बनाइदिनु भनेर सर र त्यहाँ। र हाम्रो फाइनली गाडी तयार भएर टक्कसँगले निस्किसकेको छ। र अब चाहिँ भनेको हामी गाडी सर्भिस गरिवरी एकदमसँगले झापा जानको लागि रेडी भइसकेको छौँ। अब चट्ट घर जान्छौँ। लगभग भनेको 93% छ ब्याट्री, 315 किलोमिटर भनेपछि हामी अब एक लट बाटामा चार्ज गरे पछाडि भोलि भनेको हामी डाइरेक्ट झापा पुग्छौँ। भाइ ठिक छ नि, तयार हो अब सब कुरा रेडी।
एकदम रेडी हो।
अब गएर भक्काभक्की सामान हाल्न थाल्ने होइन, प्याक पुक गर्ने हो, गाडी लोडेड हुन्छ अब गएर
बिहान त उठ्ने बित्तिकै
बिहान त उठ्ने बित्तिकै। र मेरो स्टुडियोको हालत यस्तो भयो, यी सब कुरा यो लाने हो, यो प्याक भइसकेको छ होइन। अनि यहाँदेखि सबै कुरा सामान हटिसक्यो, त्यो पनि अब जान्छ, त्यो अर्को आउँदैछ। यहाँदेखि पनि स्ट्यान्डहरू, लाइटहरू सब कुरा एकदमसँगले हटिसकेको छ। लाइट पनि अब एउटा प्याक भइसक्यो, अब एउटा बाँकी छ। यहाँ हामीले त्यो भएर चट्टसँगले बिर्सिन्छ भनेर सामानहरू ढोकामा ट्याक्क राखेको छ। मेरो यी कम्प्युटरहरू, डेस्कटपहरू सबै कुरा यहाँनिर छ। अनि अहिले नि भाइ के गरौँ, अहिले हालौँ कि भोलि बिहान हालौँ, के भयो कुरो?
भोलि बिहान।
भोलि बिहान, भोलि बिहान फर्स्ट आवरमा।
अहिले बरु मजाले निन्द्रा पुर्यायो। मेन त तपाईँले सुत्नुपर्ने छ। अब भोलि 8-10 घन्टा 12-15 घन्टै लाग्ने हो ड्राइभ लगातार। त्यहाँ तपाईँ मजाले रेस्ट लिनु, भोलि बिहान चट्ट उठेर फ्रेस भएर भोलिको काम देखाउनु।
भाइले अझै काम छ नि धेरै त होइन, के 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 भाइले गर्छ सबै कुरा।
मेरो अलिकति काम छ।
म चाहिँ हल्का अब सुत्नु पऱ्यो, किनकि भोलि गाह्रो पनि हुन्छ।
सुत्नु सुत्नु।
हल्का जुत्ताहरू त्यहाँनिर काम छ, अनि म चाहिँ सुत्छु। अनि सिला र नानी भएर पनि अझै के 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 खतरा खुत्रुक हाल्न बाँकी छ भन्दै थियो, लुगाहरू हाल्न बाँकी छ भन्दै थियो। अनि मैले चाहिँ मेरो खास अब आफू नोची सामान छुट्यो भने त बर्बाद हुन्छ नि त फेरि। त्यो भएर सुरुमा मेरो भिडियोको सामानहरू खतरा खुत्रो के के चाहिन्छ सबै कुरा मैले चाहिँ प्याक गरेर ठ्याक्क त्यहाँ ढोकामै राखेको क्या। अब जस्तो कि लुगाहरू बरु छुट्यो भने मतलब भएन, बरु आखिर लुगा त जुन भए पनि हुन्छ, तर एउटा भरे वायर कपी गर्ने एउटा केही छुट्यो भने त बर्बाद हुन्छ नि त। त्यो भएर सबै कुरा डिटेलमा थरो मैले चेक गरेर हालिसकेको छु। र अब भनेको म आजको ब्लग यहीँनिर एन्ड गर्छु। तपाईँले आज देखिहाल्नुभयो, आज बिहानदेखि गाडीमा गयो, गाडी सर्भिस गर्यो, गाडी चार्ज लगाइयो, प्याक पुकमै गइरहेको छ। अब सबै कुरा भयो। अनि छोरी पनि सुतिसकेको छ बाई the way, नानीलाई पनि अब छिट्टै उठाउनु पऱ्यो नि त बिहान। अनि हामी चाहिँ बिहान चाहिँ भनेको लगभग 4 बजी उठ्ने प्लान भएको छ, किनकि उठेर भनेको सिलाले नानीलाई के लिटो चाहिँ पकाउनु पऱ्यो अनि हटकेसमा हाल्नु पऱ्यो, त्यसमा त तातै हुन्छ भन्दै थियो, नभए छोरीलाई गाह्रो हुन्छ नि त। अनि टक्क 4 बजी उठ्नु पऱ्यो, हामी चाहिँ तातो पानी खानु पऱ्यो। अनि नानीलाई खुवाउने कुरो चाहिँ चट्ट उसले बिहान त सायद खान्न होला होइन, त्यही पनि तातो हटकेसमा चाहिँ टट्ट बोक्नु पऱ्यो क्या बनाएर। त्यसो हुँदाखेरि छोरीलाई चाहिँ गाह्रो भएन नि त, हामी त बाटामा जे पनि बोकिहाल्छौँ, प्लस कराई पनि बोकेको छ नानीको पकाउने। अनि एउटा त्यो पोर्टेबल सानो एउटा चुलो हुन्छ, त्यो पनि किन्ने भनेको त्यतिकै भ्याइएन क्या, नभए भाटभटेनीबाट किनेर छोरीलाई पकाएर खुवाउँदा पनि हुन्थ्यो, अथवा खाना खाने ठाउँमा पनि तिनीहरू लुलु भन्दा आफ्नो एउटा कराई भएर सबै कुरा भएपछि त उहाँहरूले पनि होइन एकछिन बालेर त्यो मलाई 5 मिनट लाग्दैन त्यो लिटो बनाउनको लागि, त्यो पनि भइहाल्छ। अनि त्यसै गरौँ भन्ने सल्लाह भयो। त्यो भएर नानीलाई पुरै अघि सुताइसकेको छ। अब म पनि सुत्छु। बिहान 4 बजी उठ्नु छ, 4 बजी उठेर सबै कुरा सुरुमा नुहाउँछु एकदमै। आज अब नुहाउने भनेको फेरि होइन, बरु बिहानै उठेर एकदम कोल्ड बाथ लिनु पऱ्यो, त्यसो गर्दा दिनभर जिउ पनि चङ्गा हुन्छ नि त होइन। अनि त्यो प्लान गरेँ। अब म आजको ब्लग यहीँनिर एन्ड गरेँ। अब के भनेको मैले अघि पनि भनेको थिएँ, क्रमशः अलिकति बाक्लो बाक्लो ब्लग आउँछ झापा गए पछाडि भने, किनकि यताउता घुमघाम अलिकति म टाइम फ्री पनि हुन्छ नि त। अब यहाँ भनेको कोठामा कोठा यताउता काम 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 हुन्थ्यो, काम त गर्छु म उहाँ पनि अभियसली आफ्नो काम त गरिहाल्छु। त्यो भएर पनि खास कुरो डेस्कटप सबै कुरा लानुको कारण त्यो पनि हो क्या। बाई the way अब यो मैले डेस्कटपै सबै लानुको कारण चाहिँ ल्यापटप एउटा छ होइन मेरो, अनि एडिट सिडिट भिडियो त ल्यापटपबाट पनि हुन्थ्यो, तर म ट्रेडिङ गर्छु नि त। अनि अब यसो मार्केट हेर्नको लागि भनेको दुईवटा स्क्रिन चाहिन्छ मलाई पोजिसन लिनको लागि। अनि त्यो भएर पनि खास कुरो चाहिँ मैले आखिर आफ्नो गाडीमा गइहाल्छ भनेर सबै कम्प्युटर सम्प्युटर सबै कुरा हाल्नुको कारण यो त्यो पनि हो क्या। नभए त ल्यापटपबाट पनि सट्ट एडिट गर्दा हुन्थ्यो, एउटा ल्यापटप हुन्छ अनि डेस्कटप दुईवटा मोनिटर भयो भने त तिनवटा मोनिटर भयो भने त मलाई जे गर्न पनि सजिलो भयो नि त। त्यो भएर चाहिँ खास मैले सबै कुरा सेटअप बनाएको हो। र गाइज मैले आजको ब्लग यहीँनिर एन्ड गरेँ। पक्कै पनि तपाईँले आजको ब्लग इन्जोय गर्नुभयो होला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.